येशूले हामीलाई चेला बनाउन भन्नुभयो, तर प्रभावकारी चेलापन कस्तो हुनुपर्छ त? र केवल एक व्यक्तिलाई चेला बनाउन मात्र तपाईले कतिसम्म त्याग गर्न सक्नुहुन्छ? फिलेमोन प्रेरित पावलको सबैभन्दा छोटो पत्र हो, तर यस पुस्तकको पृष्ठभूमिलाई समय लगाएर हेर्दा यो एकदमै व्यक्तिगत र प्रयोगमा आउने पुस्तक हो। हामी यो देख्छौँ कि उनले एक व्यक्तिलाई चेला बनाउन कतिसम्म गरेका रहेछन् र यसद्वारा एकअर्काप्रतिको हाम्रो दृष्टिकोणमा परिवर्तन ल्याउनेछ। यो पत्र लेख्ने समयमा पावल रोममा सुसमाचार प्रचारको अभियोगमा नजरबन्दमा थिए। उनलाई कैसर नेरोको सामुन्ने मुद्दाको निम्ति लगिँदै थियो र नेरोको अगाडि जानको लागि उनलाई 2 वर्षसम्म पर्खाइएको थियो। उनले कैसरको सामु गएर उनी आफू र इसाई जातिहरूको विरुद्ध रोमी साम्राज्यको शान्तिको लागि खतराका लागि होइन भन्ने प्रश्न पार्ने विचारमा थिए। मुद्दाको पर्खाइको समयमा उनलाई भेट्नको लागि अरू व्यक्तिहरू आउन सक्थे, तसर्थ उनले आफ्नो सेवाकालाई निरन्तर दिँदै पत्रहरू लेख्दै विश्वासीहरूलाई हुर्काउने काम गरिरहे। अन्ततः एकजना भागेर आएको कमारा जसको नाम ओनेसिमस हुन् उनी कहाँ आइपुग्छन् र उनी एक इसाई अगुवाका कमारा थिए जसलाई पावलले वर्ष अघि चेला बनाएका थिए, फिलेमोन। एकछिन पर्खनुहोस् त, फिलेमोन जस्तो इसाई अगुवाले कमारा राखेर के गर्दैछन्? त्यस समयमा तिनीहरू रोमी साम्राज्यको अधीनमा थिए र यस साम्राज्यको अर्थतन्त्र र विशेष गरी दासत्वमा निर्भर थियो। धनाढ्य मानिसहरूको कमाराहरू राख्ने चलन थियो, जस्तै खेत किसानी गर्ने, व्यवसाय हेर्ने वा बालबच्चालाई पढाउने र हेर्ने र व्यक्तिगत चिकित्साको रूपमा पनि काम गर्थे। कतिपय मालिकहरूले आफ्नो दासहरूप्रति क्रूर र एकदमै नराम्रो व्यवहार गर्थे र कतिले चाहिँ आफ्नो दासलाई एकदमै राम्रो व्यवहार गर्थे र सेवा गरेको केही वर्षपछि स्वतन्त्रता पनि भएर जिउने दिने गर्दथे। रोमी कानुन अनुसार कमाराहरू आफ्नो मालिकको सम्पत्ति जस्तै गरी गनिन्थे र दासत्वको विरुद्ध कोही उठेमा कठोरता दण्ड पनि दिइन्थ्यो। यदि कमारा भागेको खण्डमा मालिकले त्यसलाई शारीरिक यातना गर्न अथवा फलामले डाम्न पनि सक्थे र अझ कडा सजाय मालिकले तिनलाई क्रुसमा झुन्ड्याएर मृत्युदण्ड पनि दिन सक्थे। यदि कसैले त्यस कमारालाई अतिथि सत्कार गरेको भेट्टाएमा सबै खर्च त्यस व्यक्तिले बेहोर्नु पर्थ्यो। अब फेरि पावल र ओनेसिमसलाई हेरौँ, जो भागेर आएका कमारा हो। जब पावल कहाँ ओनेसिमस आइपुगे तब पावललाई यो एकदमै ठुलो दुविधाको विषय थियो। पावलले आफ्नो मुद्दा लड्दैछ र आफू र आफ्नो इसाई जातिको लागि रोमको निम्ति कुनै खतरा होइन भन्ने सन्देश दिन खोज्दैछ। यस समयमा पावलसँग दुईवटा विकल्प छन्। उनले सबैको भलोको लागि कैसरको अगाडि खडा हुने र ओनेसिमसलाई वास्ता नगरिकन फर्काइने सोच्न पनि सक्थे, तर आखिर यो मुद्दामा उनी धेरै जोखिम उठाइसकेका थिए। पावलको आफ्नो जीवनमा मात्र नभएर सम्पूर्ण इसाईको जीवनको धार्मिक प्रतिष्ठा पनि यस समय जोखिममा थिए। अथवा कानुनी नियम वा परिणामको वास्ता नगरिकन उनले एकजना व्यक्तिको निम्ति सबै कुराको लागि जोखिममा राख्न सक्थे। अब उनले के गर्छन् होला त? एउटा प्रेमिलो पिताले जस्तै यस व्यक्तिको जीवन, मुक्ति र सुस्वास्थ्य र आफ्नो जीवन र अगाडि भएको मुद्दाको भन्दा बढी अझ महत्त्वपूर्ण ठानेर उनले यो निर्णय लिन्छन्। पावलले उनलाई स्वीकार गर्छन्, चेला बनाउँछन् र येशू ख्रीष्टको साँचो चेला बन्नलाई तालिम दिन्छन्। पावलले ओनेसिमसलाई येशूसँगको यात्रामा कदम चाल्न र सिकाउँदै चुनौती दिन्छ। अब उनले आफ्नो मालिक फिलेमोन कहाँ फर्केर आफूले गरेको भुल गल्तीको क्षमा माग्नुपर्छ। ओनेसिमसलाई थाहा छ कि कानुन अनुसार फिलेमोनले उनलाई के के गर्न सक्छन्। पावललाई पनि यो थाहा छ कि उनले कानुन विपरीत भागेर आएको कमारालाई अतिथि सत्कार गर्दा उनी आफू पनि समस्यामा पर्न सक्छन्। तर जे भए पनि उनले यी सबै कुरा थाहा हुँदाहुँदै पनि ओनेसिमसलाई आफ्नो हातमा पावलको यो छोटो पत्र लिएर आफू पनि क्षमा माग्न फिलेमोन कहाँ फर्किन्छन्। यो पुस्तक अति व्यक्तिगत र तर एकदमै प्रभावकारी छ, जहाँ पावलले समाजमा रहेको तल्लोभन्दा तल्लो स्तरको व्यक्तिलाई धेरैभन्दा धेरै मूल्य दिँदै र सामाजिक रीतिरिवाजलाई चुनौती दिएका छन्। अब तपाईँले यो पुस्तकको पृष्ठभूमि र यस पुस्तकको अवस्थालाई गम्भीरता बुझिसक्नु भएपछि साँचो रूपमा येशूको चेला बन्नु भनेको के रहेछ र अरूलाई चेला बनाउनु भन्ने बारे हामीले के सिक्न सक्छौँ त? उदाहरणको लागि अब हामीले यो पुस्तकलाई पढ्दा पावलले यस्तो परिस्थितिमा फिलेमोन जस्तो परिपक्व क्रिस्चियनलाई कसरी चेलापनमा हुर्काउँदैछ, अथवा पावलले ओनेसिमस जस्ता नयाँ क्रिस्चियनलाई कसरी चेला बनाएका छन्? जब पावलले ओनेसिमसलाई स्वीकार गर्छन्, उनलाई थाहा छ कि उनले जोखिम उठाएका छन्, तर पनि 18 र 19 पदमा पावलले के गरेका छन्? ओनेसिमस स्वतन्त्र होस् भनेर पावलले उनका सबै ऋण र बोझ लिएका छन्। फिलेमोनले बुझेका खण्डमा पावलले आफ्नो कानुनी जिम्मेवारी सबै लिन तयारी छन्। त्यसबाहेक उनले साँचो चेलापन भनेको कस्तो हुनुपर्छ भन्ने कुरा आज हामीलाई पनि देखाएका छन्। त्यसो भए वास्तवमा पावलको उदाहरणको लागि हेर्दा यो पुस्तक को चाहिँ कमारा हो त? यो पुस्तकले हामीलाई यही चुनौती दिन्छ, केवल एक व्यक्तिलाई चेला बनाउन हामीले कतिसम्म त्याग गर्न सक्नुपर्छ। जसरी उनीहरूले कथाले हाम्रो जीवनमा प्रभाव पारेको छ, त्यसैलाई नै फिलेमोनको प्रभाव भनिन्छ।
यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद र यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल होप इन क्राइस्टलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।